बडीमालिकाको लागि हामी तयारी अवस्थामा छौँ। बिहान उठेर नुहाइधुवाइ गरियो, तर यहाँको पानी चाहिँ एकदम चिसो, क्या आनन्द आयो नुहाउँदा पनि। अब हाम्रो यात्रा चाहिँ बडीमालिकातिर लाग्दैछ। यस्तो राम्रो दृश्यहरू देख्दै हुनुहुन्छ हजुरहरू पनि, बहुत राम्रो ठाउँ यहाँ चाहिँ, एकदम मौसम पनि बहुत राम्रो। हामी कालीकोटको सानीत्रिवेणी गाउँपालिकामा छौँ अहिले। अब चाहिँ बडीमालिकाका लागि प्रस्थान हुँदैछौँ हामी। हेरौँ अगाडि के कस्तो हुन्छ, सकेसम्म हजुरलाई देखाउने प्रयास गर्नेछु। हामी 2 घन्टा जति हिँडेर अहिले यो 4 बस्ने वडाहरूमा आइसक्यो। ठुलो ढुङ्गा रहेछ। ए बडीमालिका जाने हामी दुईजना मात्रै भनेर आएको, अहिले बहुत धेरै भइसक्नु भयो भनेर यो एकदम यात्रालाई त्यति अप्ठ्यारो मानिँदैन यस्तो भएपछि होइन। केही समस्या भएपछि सहयोग गर्ने मान्छेहरू बहुत प्रशस्त भेटिनु हुँदो रहेछ। अहिले चाहिँ हामी जङ्गलमाथि आइसकेपछि उकालो चढिसकेपछि यो ढुङ्गामा आइपुग्यौँ। यहाँबाट सबै देखिन्छ सानीत्रिवेणी गाउँपालिका। यो तल हरियो देखिने, यो पारीको के हो अरे दाइ? राजकोट पारी देखिने, राजकोट नगरपालिका देखिँदैछ पछाडि।
राजकोट नगरपालिका।
पारी हामीसँग यहाँ दाइ हुनुहुन्छ। हाम्रो यात्रालाई सहज बनाउन हामीले दाइ हुनुहुन्छ, हाम्रो दाइ, यहाँ अर्को दाइ पनि हुनुहुन्छ। ओम यस्तै छ, रमाइलै छ आजको यात्रा। हेरौँ के के हुन्छ माथि। ठुलो ढुङ्गा रहेछ यहाँ चाहिँ, यहाँ सबै देखिने यहाँबाट। 3 घन्टाको हिँडाइपछि हामी यहाँ एक ठाउँ ध्वजा भन्ने ठाउँमा आइपुगेका छौँ।
जय होस्।
कस्तो भइरहेको त?
एकदम एकदम आनन्द भइरह है। र धौ चाहिँ लास्टै हुने रहेछ भिरपाखा, धेरै बसेर खाने गर्यो, यो अब अलिक गाह्रो भइरह, तर पनि ठाउँ रमाइलो छ, सबै हिँड्नु भएको छ, हामी पनि सकिहाल्छौँ। के छैन, मालिका माताले पुर्याउनुहुन्छ हामीलाई। जस
क्या चिसो हुन लाग्यो होइन अब?
अब चिसो हुन थाल्यो, अब जाकेट साकेट लाउँला डाँडा पुग्यो भने।
यस्तो रमाइलो छ पारी राजकोट, पारी सानीत्रिवेणी। यहाँ धेरै आमाहरू पनि आउनु भएको छ, यस्तो यस्ता बुढो बुढो आमाहरू पनि आउनु भएको छ कि।
यसो गरी खिच्नु पऱ्यो क्या?
हाम्रो यात्रा यहाँबाट सुरु भयो हो। 4 घन्टा हुन लागिसक्यो क्या। उकालै उकालो। बाजे आउँदैछ यहाँ। छिटो हिँड के भाइ।
लोकल अर्ग्यानिक रोटी, अर्ग्यानिक पुरा खुर्सानी अचार तरकारी।
खुर्सानीको अचार,
ल हेर्नुहोस्, अब बडीमालिकामा हाम्रो यात्रा पुरा यो अर्ग्यानिक।
ठाउँ पनि पुरै अर्ग्यानिक।
हाम्रो तीर्थालु भक्तजनहरूको टोली। ल हेर्नुहोस्, यसरी गुन्टो कुटेर बोकेर हामी लागिरहेछौँ। ल मजाले। ल सुर्खेतमा भए त तरकारी रोटी पुरा होइन, यस्तो ड्राई त खाइन्न थियो होला, तर बडीमालिका आएपछि यो नै तपाईँको 84 व्यञ्जन त यही नै हुने भयो। तर मजाले चाहिँ।
बडीमालिकाको पहिलो दिन हामी यो अवस्थामा छौँ है सबैजना। कसैले गाह्रो भएको छैन, सबै एकदम हाँसी हाँसी हिँडिराख्नु भएको होइन। मेरो साडु कता हरायो के? साडु कसै घाउ भएको छैन। बोकी फुल होला यो। साडु कतिखेर हो के? बडीमालिकाले सबैको रक्षा गरून् होइन र? लेक पनि कसैलाई नलागोस्। बडीमालिकाको लागि अगाडि बढिराखेको छ। हजारवटा फुल, हजार थरीका फुलको बगैँचामा आइपुग्यौँ हामी है। ओहो होइन, अगाडि यस्तो छ, सबैतिर कुहिरो लागेर हुस्सु आएर अलिअलि पानी परे जस्तो पनि भइरहेछ। फुल यस्तो राम्रो है, यस्तै जता हेऱ्यो फुलै फुल मात्रै। यात्रामा तुसारोले यस्तो भएको कपाल, आमाहरू यस्तो आमाहरू आइपुग्नु भयो। यस्तो छ ठाउँ, वरिपरि कुहिरोले ढकमक्क छ। यात्रामा यस्तो भइरहेको छ, यी टाउकोमा तुसारो परेर मान्छे यसरी हिँड्नु भएको। वरिपरि यस्तो छ झन्डा। सबैले ध्वजा भन्ने ठाउँ है, यहाँ पनि ध्वजा भन्ने ठाउँ रहेछ। आज 31 गतेको बस्ने ठाउँ हामी अब नजिक नजिक छौँ करिब। यस्तो जङ्गलमा आइपुग्यो। अहिले 6:30 हुन लागिसक्यो। सब वरिपरि जङ्गल छ। हामी तिनजना मात्रै छौँ अहिले। यस्तो आज दोस्रो दिन हाम्रो बडीमालिकाको यात्रा। अहिले चाहिँ हामी टेन्टभित्र छौँ। रातिको 8:30 हुन लागिसक्यो। यसरी सुताइ भइरहेको छ। हामी तिनजना छौँ अहिले। यहाँ देख्न सक्नुहुन्छ यस्तो छ। यहाँ जे जे छन् कपडा लगाउने। शुभरात्रि सम्पूर्णमा। अब चाहिँ सुत्नुपर्छ।